समय सुरु।
उत्तर हेरौँ सूर्यकुण्ड दक्षिण कोशी टप्पु, उत्तर हेरौँ सूर्यकुण्ड दक्षिण कोशी टप्पु, पूर्वतिर भई बहने सुनसरी अति राम्रो खोला, कोशी किनारमा पौडी खेल्न कसै गरी आउनुहोला, कोशी किनारमा पौडी खेल्न कसै गरी आउनुहोला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, एक हातमा कपी र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय दिन बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, समय सूचकज्यू र आज यस वक्तृत्व कला प्रतियोगितामा म जस्तै सहभागी हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनुष्का बस्नेतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आजको यस सभ्य भव्य सभामा मलाई आफ्नो केही भनाइ राख्न दिनुभएकोमा चक्रघट्टी जेसीसप्रति कृतज्ञता अर्पण गर्दै म आफ्नो विषयवस्तुतर्फ अघि बढ्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको मेरो विषयवस्तु रहेको छ बराक्षेत्र नगरमा पर्यटन विकासको सम्भावना। भौगोलिक, राजनीतिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपालको 77 जिल्लामध्ये सुनसरी जिल्लाभित्रको फरक विशेषताले भरिपूर्ण पालिका हो बराक्षेत्र नगरपालिका, जहाँ 222 वर्ग किलोमिटरमा 91,087 मानिस बसोबास गर्ने गर्दछन्। उत्तरमा पहाडी दृश्य बराक्षेत्र मन्दिर, सूर्यकुण्डदेखि दक्षिणमा समथर भूभाग हुँदै आएको बराक्षेत्र नगरपालिकामा आर्थिक, सामाजिक, भौगोलिक, मौलिक चाडपर्वहरू लगायतका कारणले पर्यटन विकासमा थप टेवा पुग्नेछ। थप टेवा पुग्नेछ। र सभाध्यक्ष महोदय, सामुद्रिक सतहदेखि 4610 फिट उचाइमा रहेको सूर्यकुण्ड, जहाँ फरक तरिकाको खेती, स्ट्रबेरी खेतीको अध्ययनका निम्ति पर्यटकीय गन्तव्य बनाउन सकिन्छ।
नर्भस नहुनु, नर्भस नहुनु, एकदम कुल कुल।
Thank you.